आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज भएको जुन खेल थियो त्यो खेलमा चाहिँ युएसँग नेपाल चाहिँ पराजित भएको छ। टस जितेर ब्याटिङ रोजेको नेपालले युएलाई 234 रनको चाहिँ लक्ष्य दिएको थियो। नेपालले युएले चाहिँ 43.3 ओभर खेल्दै 5 विकेटको क्षतिमा चाहिँ लक्ष्य भेटाएको। युएका लागि चाहिँ अयाङ शर्माले 98, सराफुले 45, मोहम्मद अबिसमले 26 रन बनाएका थिए भने नेपाली खेलाडी सन्दीप लामिछानेले 2, करण केसी र दिपेन्द्र सिंह एरीले समान एक एक चाहिँ विकेट लिएका थिए। नेपालका लागि कप्तान रोहित पौडेलले भने 109 जो कि शतक पुरा गरेका थिए, 109 रन बनाएका थिए। रोहितले चाहिँ 126 बलमा चाहिँ 5 चौका र 2 छक्काको मद्दतले शतक चाहिँ पुरा गरेका हुन्। एक दिवसीय अन्तर्राष्ट्रिय रोहितको यो चाहिँ दोस्रो शतक हो। अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ यो चाहिँ रोहितको चाहिँ दोस्रो शतक हो। यसअघि उनले पपुवा न्युगिनी विरुद्ध चाहिँ शतक चाहिँ प्रहार गरेका थिए, जो कि पपुवा न्युगिनी विरुद्ध चाहिँ शतक चाहिँ प्रहार गरेका थिए जुन नेपालका क्याप्टन रोहित पौडेलले चाहिँ। त्यस्तै आसिफ शेखले चाहिँ 35, आरिफ शेखले 27, दिपेन्द्र सिंह एरीले 23 र करण केसीले चाहिँ 13 रन बनाएका थिए। त्यसपछि आउट भए। अन्यले दोहोरो अङ्क पनि बनाउन सकेनन्। युएका लागि चाहिँ जाहिद अलीले चाहिँ 4, जुनैद सिद्दिकीले 3, मोहम्मद रोहित र हैदत उलले समान एक एक विकेट लिएका थिए। यसअघि नेपालले अमेरिकासँग पनि हार बेहोरिसकेको छ र अब नेपाल भिएस युएसए को हुँदैछ नोभेम्बर 1 मा, त्यही नेपाली समयअनुसार आजकै समयअनुसार चाहिँ हुँदैछ र त्यसपछि नोभेम्बर 5 मा चाहिँ फेरि युए विरुद्ध हुँदैछ। अगाडिका दुईटा चाहिँ खेलहरू चाहिँ हारिसकेको छ नेपालले। युए विरुद्धको जुन खेल भएको थियो आज त्यसमा चाहिँ यसमा पनि हारिसक्यो र युएसए विरुद्धको पनि ओडिआईमा चाहिँ हारिसकेको छ दुईटैमा। अब दुईटा बाँकी छन् खेल, जुन भनिसकेको छु 1 तारिक र 5 तारिक नोभेम्बरमा रहेको छ। अब के गर्छ त्यसपछि ती दुईटाले खेलमा चाहिँ थाहा हुनेछ र नेपालले चाहिँ यी दुईटा लगातार चाहिँ ओडिआईका चाहिँ लगातार दुईटा गेम चाहिँ हारिसकेको छ। यसमा आज राम्रो प्रदर्शन गरेका थिए जुन कप्तान रोहित पौडेलले भने, त्यस्तै सन्दीप लामिछानेले पनि विकेट दुईटा लिएका थिए र नेपाल चाहिँ सफल हुन सकेन। युएले चाहिँ राम्रो प्रदर्शन गरेको थियो र युएले चाहिँ आजको गेम चाहिँ जितिसकेको छ। र आजको यो खेल सम्बन्धी यति नै थियो जानकारी। आजको भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।